So hello everybody, we are now going to be regular on the uploads. बिचमा ग्याप भएको थियो, भिजा पाएको केटाकेटीहरू खासै क्यामेरा बिग्रेको भएर। अब आज चाहिँ हिजो इन्टरभ्यू दिएर भिजा पाएको हाम्रो भाइ अमृत नेपाल चाहिँ हामीसँग छ। First of all, thank you very much whoever is watching us now. We are Lakehead Education. अब सबैभन्दा पहिला चाहिँ एज अलवेज तँलाई चाहिँ म बधाई दिएर नै यो इन्टरभ्यू चाहिँ हामी सुरु गर्दैछौँ। Amrit, first of all, please introduce yourself a little bit, to people who are watching you now.
Hello everyone, I'm Amrit Nepal and from Kavrepalanchok.
ठुलो स्वरमा बोल्न नेपाल।
Recently I have passed out my higher education from Nobel Academy and now I'm going for USA to be a cryptographer and recently I got my visa also approved.
आम्मामा। आम्मामा। Okay. Alright.
अब special thanks to sir Dai, Vishwa sir and
ल, ओके, त्यो बिस्तारै भन्दै जाउँला के के भयो भनेर। परिचय त तैँले दिस् होइन।
दिए।
अब दोस्रो कुरा चाहिँ के गरौँ भने अहिले यत्रो हल्ला चलिरहेछ होइन, अमेरिका गएर पनि के हो रे कसो हो रे यहाँ उहाँ, यस्तो अवस्थामा युएसएको इन्टरभ्यू किन दिस्?
अब मैले चाहिँ कम्प्युटर साइन्स नै पढ्छु भनेर बसेँ अनि अब अरू सब्जेक्टै भए भए चाहिँ नेपालमै प्लान गर्थेँ।
अह अह
अब कम्प्युटर साइन्स भन्ने बित्तिकै अब युएसए त आइहाल्छ अभियसली, अनि त्यो भएर चाहिँ अलिकति मेन प्रायोरिटी दियो।
त्यही होइन, हो नि,
अब अभियसली गाह्रो त गाह्रै छ बाहिर जान ओर्न, अब जुनै देश पनि गाह्रो त गाह्रै छ, त्यही पनि अब राम्रो हुन्छ पढाइको लागि भनेर चाहिँ मेजर फोकस गरे हो।
एक्ज्याक्टली। या तँलाई साँच्चै कम्प्युटर पढ्न मन छ कि तँलाई अमेरिका जान मन छ?
मलाई साँच्चै कम्प्युटर पढ्न मन छ सिरियसली।
सिरियसली हो नि?
10सम्म चाहिँ अलिक बेसै थिएन, अनि 11, 12मा चाहिँ अलिक मिहिनेत गरेँ, कम्प्युटरै लिएँ, अनि यसो राम्रै भयो।
ए अँ
त्यसपछि रमाइलो हुँदो रहेछ भन्ने भयो।
ओके, ए alright. Now so you not afraid of what is त्यो the rumors coming around होइन?
म केही पनि छैन, फुल्ली रेडी हो, मतलबै छैन,
मतलबै छैन। ल, पऱ्यो भने फर्केर आउँछ, तर अहिलेको लागि चाहिँ ऊ डराइरहेको छैन।
डराइरहेको छैन, कोसीतिर जान लाग्यो अरे।
अच्छा, अलराइट। अनि अब अगाडि बढ्नु पर्दाखेरि चाहिँ कुरा गरौँ तिम्रो I-20 आएसँगै आइएल्स पढेको कुरा पछि गरौँला होइन, किन राम्रोसँग पढ्नुहोस् नि त।
हजुर पछि गएर पढेँ।
सो I-20 आएपछि तेरो मनमा के लागेको थियो र कस्तो थियो मेन्टल स्टेट भनिदेऊ न।
अब फर्स्ट अफ अल त I-20 आउने बित्तिकै अब के हो के हो पुरै पेजभरि लेखेको छ, केही पनि बुझिएन। अनि अब म त कन्फ्युज भएँ, अब भन्नु त पऱ्यो अब के हो, डलर डलरमा आइरहेको छ, यसरी नेपाल क्यालकुलेटर हान्छु लाखौँ छ, अनि अब स्कलरसिपहरू पनि भनेको छ, फेरि एड गरेको देखाइरहेको छ, स्कलरसिप त माइनस हुनुपर्ने के के हो।
लाखौँ छ। त्यही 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 त्यही।
अनि अब मैले त डाउट भएर यसो तपाईँहरूलाई भनेँ, अनि अब I-20 नै आइसिएससी त कलेजबाट एप्रुभ भइसके पछाडि त अब त जानुपर्छ, अब त गर्नुपर्छ जस्तो लाग्यो। अनि यसो मनमा यसो यस्तै अब राय सम्हाल त अमेरिका जानु भने इन्टरभ्यू दिनुपर्छ भनेपछि मैले पनि त दिनुपर्ने हो, अनि त्यो त अलिकति मेजर चाहिँ त्यो भयो अब होइन,
राज समालको नि कपाल दामी, तेरो नि कपाल दामी।
कपाल दामी। अनि त्यो भएर चाहिँ अब अलि पढ्यो। अब I-20 आइसकेपछि अब मेजर फोकस चाहिँ इन्टरभ्यूलाई भयो। अनि अब यो युनिभर्सिटी जाँदैछु यो कोर्स भन्ने भइहाल्यो, त्यसपछि इन्टरभ्यू प्रिपेरेसन गर्न थालेँ।
Alright, very good. दामी कुरा गऱ्यो बाबु। अनि इन्टरभ्यूको प्रिपरेसन गर्न आउने समयको सुरुवाती अवस्था कस्तो थियो तिमीलाई?
अब फर्स्ट अफ अल भन्नुपर्दा त म अघिल्लो क्रिप्टोग्राफर नाम के प्रवेश समथिङ होइन, उसकै ठ्याक्कै इन्टरभ्यू हेरिरहेको थिएँ म।
प्रवेश बुढा थियो कि?
अनि ओहो मेरो पनि जाने दिन आएछ, प्र्याक्टिस गर्ने दिन भनेर भयो। अनि 22 दिन जति बाँकी थियो।
त्यसले पनि त्यही 18-20 दिन प्र्याक्टिस गरेको भनेको थियो इन्टरभ्यूमा।
ओ म त टाइम भयो भनेर आएँ।
तैँले पनि मेरो पनि टाइममा भन्नु त आइस।
अनि तर ठ्याक्कै यहाँ आएँ, यहाँ आएपछि पछाडि अब पढ्नुपर्छ भनेर अब हुन्छ नि, घर गाउँमै गएर बसेको थिएँ केही समय, घर गएर अब जहाँ पढ्नुपर्छ हेनतेन भनेर अनि यता आएँ।
ए
अनि यसो आएर हेरेको सबजना सिरियस भएर पढ्न थाले। अब मेरोभन्दा पछाडि पछाडि पनि आएर पढ्न थालिसक्यो 2-3 हप्ता। अब अनि एन्सर हेरेर आएँ, घरमै हेरेर आएँ क्या, यसो दाइलाई चलपल हान्नु पऱ्यो, घर आउने रिसर्च गर्दो रहेछ भनेर दिएँ। एन्सर चाहिँ कस्तो भन्यो भन्दाखेरि सबै सब्जेक्टलाई हान्नेवाला क्या, ए popular destination among foreign अब त्यो त मलाई थाहा भएन, गाइड के गर्ने, अनि जेनेरिक भयौँ त्यो।
ए जेनेरिक भन न।
अब अनि तपाईँको गाली खाएँ मैले अब, अनि त केलाई जाने के गर भनेर तपाईँले मलाई अनि त्यो दिन रिसर्च पनि गर भन्नुभयो। अनि कतिवटा साइबर क्राइम रजिस्टर भए के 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 सबै रिसर्च गर, यदि दिन्छ भन्नुभयो।
ए
अनि भोलि यसको लिएर आइज भन्नुभयो। अनि मलाई चाहिँ अझै मेरो नजिकै आयो जस्तो लागेर म फेरि यहीँ बसेर पढेँ त्यो दिन पनि, गइनँ एकछिन। अनि त्यसरी गएँ। अनि यहाँ आएपछि अर्को भनेको चाहिँ विवेक नेपाल पनि, उसले पनि गाइड गर्यो। अब इन्टरभ्यू दिँदाखेरि क्रस क्वेसन त उसले राम्रै सोध्ने हो, बवाल सोध्ने क्रस क्वेसन, अनि मोटिभेट पनि गराएको थियो उसले पनि।
बब्बाल।
अनि यस्तै यस्तै भयो।
ओके, अनि त्यसरी चाहिँ तयारीको समयहरू गयो। अनि भिजा कहिले पाउने कहिले नपाउने गर्दाखेरि चाहिँ त्यो रोलर कोस्टर चाहिँ कस्तो हुन्थ्यो त?
मैले चाहिँ के भएको थियो भन्दाखेरि घरमा चाहिँ मलाई होपै नराख्नु भनेर भन्दै थिएँ। अब लागेन भने पनि मैले ब्याचलर त्यतै जोइन पनि गरिसकेको थिएँ। अनि लाग्दैन, गाह्रै हुन्छ होला, अनि अब होप चाहिँ नराख्नु, अब भएन भइहाल्यो त्यही हो भनेर भने।
अँ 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 अँ
अनि आएँ, आउँदाखेरि दिदीलाई लिएर आएको थिएँ। अनि दिदीलाई नि बाहिर बस्दाखेरि पनि अब मैले ल्याइनँ भने म बाहिर निस्केपछि त स्याड चाहिँ नहो, त्यसले झन् मलाई डिमोटिभेट गर्छ। अनि हिजो मेरो फुटसल पनि थियो 6 बजीबाट, लागोस् नलागोस् म फुटसल खेल्न चाहिँ जान्छु भनेर मैले भनेको थिएँ।
अँ अँ
अनि जस्तो नर्मल मान्छे हुन्छु, लागेन नलागेन भनेर भनेको थिएँ। अनि अलिक डर डर लागेर अनि गएँ।
अँ
अलिकति लक पनि लाग्यो जस्तो लाग्यो, किनकि अब जाने बेलामा नि ठ्याक्कै लाइनमै 6-7 जना बसिहालेँ क्या। अनि अब अरू टुरिस्ट भिसामा जानेहरू बुढाबुढीहरू अगाडि थिए। अब एउटा डर चाहिँ के भयो भन्दाखेरि बुढाबुढीलाई पालो नदिकन अब तँ अगाडि आउँछस् भनेर अफिसरले सोध्ला कि जस्तो लाग्यो।
अँ अँ
अनि लट्ठी टेक्दै नै आइरहेछ। अनि यसो पछाडि हेर्छु 15-20 जना पछि मात्रै छ क्या F1 भिसाको।
अँ
अनि गएँ, त्यहाँदेखि अलिकति लक पनि लाग्यो जस्तो लाग्यो। अनि त्यस पछाडि त्यहाँनिर गएर बायोमेट्रिक सायोमेट्रिक गरेँ।
अँ
अनि भिजा अफिसरको त्यो ऊ चाहिँ खुलेको थिएन।
अँ
अनि त्यस पछाडि बायोमेट्रिक गर्दाखेरि चार ठाउँबाट गऱ्यो, त्यहाँ फेरि लाइन भइदियो।
अँ
अनि यसो हेर्छु सब बुढाबुढी लट्ठी टेक्ने व्हिल चेयरमा आएको।
राइट।
अनि यसो भित्र हेर्छु यिनीहरू नै होला भिजा अफिसर जस्तो। अनि एउटा ठ्याक्क देखेँ कर्ली कपाल सपाल भएको, ए भिजा अफिसरको पनि कर्ली कपाल हुँदो रहेछ त जस्तो लाग्यो। अनि मेरो पनि थियो अलिअलि काटेँ अलिअलि।
अँ
अनि गएँ। अब त्यहाँपछि अनि नेचरहरू बुझ्न थालेँ क्या भिजा अफिसरहरूको। यसो एउटा चाहिँ इन्डियन नै छ, अलिकति काले काले नि हेर्दाखेरि अलिकति स्ट्रिक्ट जस्तो फेसियल रियाक्सनबाटै। अनि अर्को एउटा लम्बे लम्बे अलिक स्मार्ट, अलिकति थिङ्स पनि भित्रबाट खोतल्न जान्छ कि जस्तो देखेँ एउटालाई।
अँ अँ
अनि अर्को चाहिँ एउटा के थियो भन्दाखेरि टुरिस्ट भिसा लिँदाखेरि नेपालीले नै बुझाइदिइराख्नु परेको थियो कि भित्रबाट नेपाली।
अँ
अनि यो चाहिँ नयाँ छ जस्तो लाग्यो मलाई। अनि यसमा चाहिँ परे हुन्थ्यो जस्तो भइरहेको थियो, तर त्यहाँ लाइन मिलाउँदै थिएँ।
अँ
अनि नभन्दै त्यही सानो परेँ।
ओके।
अनि उसको चाहिँ म F1 भिसाको इन्टरभ्यू नै मै नै थिएँ पहिला उसले लिने।
अँ
अनि उनीहरूले प्रायः नेपालीमा तपाईँ अमेरिका किन जानुहुन्छ र टुरिस्ट भिसा सोद्धा सोध्दै मलाई पनि त्यही सोध्यो क्या, why USA सोध्यो।
ए अँ नेपालीमा त सोधेन तँलाई?
अनि मेरो सोधेन, why USA भनेर इङ्ग्लिसमै सोध्यो, तर उनीहरूको मुखमा त्यही झुन्डिरहेको थियो।
अँ अँ अँ
अनि त्यस पछाडि उसले मैले सिधै गोल ओरिएन्टेड भएर आधीमै ठ्याक्कै छोडिदियो पढ्दा पढ्दा होइन।
अँ
अनि मैले युनिभर्सिटीको कुरा लिङ्क गर्नु पाएँ।
अँ
अनि त्यस पछाडि अनि त्यस स्पोन्सर को भनेर सोध्यो।
अँ यसो भनिदेऊ न, सुरुमा तिमी जाने बित्तिकै why USA भनेर सोध्यो होइन त?
अनि
तैँले त्यो राम्रोसँग सर भनिस्, होक्स पारामा भनिस् कि?
भने होक पारामा होइन, मनबाटै अर्कै एन्सर आयो क्या। अब जो युनिभर्सिटीको त्यो थियो होइन, नेपालीमै बुझेर गएको थिएँ, त्यो भयो।
अँ ओके। अँ त्यही त्यही।
अनि त्यस पछाडि सेकेन्ड क्वेसन पनि स्पोन्सर भन्यो, यस्तो आँखामा हेर्थ्यो जसँग भयो।
अँ अँ
अनि त्यस पछाडि त्यहाँदेखि कन्टिन्यू भने सिभिल इन्जिनियरिङ कति वर्षदेखि भनेर भने, 5 वर्षदेखि भने अफिसर भने।
अँ अँ
अनि त्यस पछाडि ट्रान्सक्रिप्ट चाहिँ मजाले हेऱ्यो।
अँ जिपिए राम्रै थियो।
अनि अब जिपिए राम्रै थियो। अनि उसले के पनि विचार गरिसकेको छ भन्दाखेरि म्याथै ल्याएछैनस् त तैँले भन्यो, अनि क्वेसन उठायो, म्याथै ल्याएछैनस् अनि तँ चाहिँ अनि म्याथै नल्याएपछि त कोडिङहरू गर्नु पनि तँलाई गाह्रो हुँदैन त भनेर उसले भन्यो।
यस।
अनि मैले भने अब त्यो social studies and skills development भनेको थियो नि त, स्किल्सको रिलेटेड।
ए
अनि अफिसर मलाई चाहिँ स्किल्सहरू डेभलप गर्न मन लाग्छ, अनि जसले गर्दा मैले communication skills, leadership skills develop गरेँ। तर कोडिङको विषयमा त मलाई त अलरेडी नै इन्ट्रेस्ट छ, जसले गर्दा मैले ट्युसन क्लासबाट पनि मैले सिक्न सकेँ।
ओके।
अनि मैले छुट्टै घरमा गाइडेन्स पनि पाएँ र राम्रो गरेर मैले A+ पनि ल्याउन सकेँ कम्प्युटर साइन्समा भनेर भने।
अँ अँ ओके।
अनि ऊ एकछिन सोचेर बस्यो। अनि त्यसै के सोधौँ के सोधौँ भयो होला उसलाई।
अँ
अनि सिब्लिङ्स सोध्यो उसले। अनि मैले दिदी हुनुहुन्छ भनेर भने होइन, ठुलो दिदी के गर्नुहुन्छ भने, अनि डाइटिसियन हो, फुड एन्ड न्युट्रिसन मास्टर सक्नुभयो।
अँ
अनि दिदी चाहिँ नेपाल बसेर पढ्ने, त चाहिँ किन युएसए जाने भन्दै।
अँ
अब अनि यो पनि त अब मनमा लागेको थाहा भइहाल्थ्यो।
अँ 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 अँ
अभियसली म त IT पढ्न जाँदैछु, नेपालमा राम्रो छैन, टेक्नोलोजीहरू पाउँदिनँ, यसरी यसरी भने। अनि IT बाहेक अरू पढ्नु थियो भने त म अभियसली यहाँ फ्यामिलीसँगै बसेर पढिहाल्थेँ नेपालमै बसेर भनेर भन्दै।
ए अँ
अनि त्यस पछाडि ऊ एकछिन टाइप गरेर बस्यो, सोचेर बस्यो, अनि दियो। अनि छेउछाउतिरबाट पनि मान्छेहरूको दियो यार यसलाई, यसलाई दियो यार भन्यो।
वे
अर्को एउटा केटो त्यो भन्दाखेरि आफूले भनेको एन्सरको अलिक इको आइरहेको जस्तो भइरहेको थियो कि, त्यो इको आइरहेको जस्तो भइरहेको थियो।
अँ
अनि अर्को भनेको हामीलाई चाहिँ कस्तो डर लाग्ने भन्दाखेरि तपाईँसँग बोल्न सजिलो भयो कि अब होलमा बोल्दाखेरि त अप्ठ्यारो हुन्छ नि त, त्यो डर नै लाग्छ नि त, के यिनीहरूले जज गर्ने होइन कि के गर्ने भनेर, त्यो चाहिँ प्रिपेयर भएर जानुपर्ने रहेछ।
अँ अँ ए अँ अँ अनि त्यो त अनि मैले तिमीलाई त्यत्रो क्लासमा ग्रुपको अगाडि गराउने, यहाँ गराउने, त्यसले काम गरेन?
त्यो पनि एउटा एक्स्ट्रा त्यसले गर्नु त गऱ्यो, तर त्यो पनि बानी भयो।
त्यो पनि बानी भयो अरे तँलाई होइन?
प्लस अर्को भनेको मेन्टालिटी नै के भन्दाखेरि ए इन्टरभ्यू भनेपछि एकजना दुईजनासँग मात्रै बोल्ने होला भनेर अभियस त्यो सोध्छु, तर त्यस्तो हुँदैन रहेछ।
ल ल है, त्यो चाहिँ यसले नोट नगरेको, सबैलाई हामीले भनेको छौँ, सबैजनाको अगाडि नै बोल्नु पऱ्यो।
अनि
अरूले बोलेको पनि हामीले सुनिन्छ, हामीले बोलेको पनि अरूले सुन्छन्। तर जब हामी ठ्याक्क त्यो इन्टरभ्यूमै पुग्छौँ त्यति बेला चाहिँ सारा संसार भनेको हाम्रो लागि हामी मात्र नै भइन्छ है।
हामी मात्रै भयो।
दामी बाबु, ल एकचोटि फेरि ल बधाई छ तँलाई।
हस्, thank you.
अनि ऊ हिजो बिहानदेखि तेरो मनको भाइब चाहिँ के थियो अन्त?
हिजो बिहानदेखि ए मेरो अब दिदीहरूले चाहिँ अलिक धेरै नै उ गरिराख्नु भएको थियो, मेनिफेस्ट गरेँ, मन्दिर चाहिँ यो त भनेको छु, भाकल साकल हेनतेन हेनतेन भन्नु थाल्नुभयो।
अँ
मैले चाहिँ केही पनि नगर, लागेन भने तिमीहरू धेरै स्याड हुन्छौ, धेरै एक्सपेक्टेसन पनि नराख, जे हुन्छ देखा जाएगा, नभए भाइ नेपाली बसेर पढिहाल्छ आफ्नो।
अँ अँ
अनि मैले फेरि ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन पढाएको थिएँ, टक्क म्यानेजर हुन्छ, आफ्नो कामको मालिक आफै हुन्छ, अलि दिइरहेको थिएँ।
अँ अँ
अनि त्यस पछाडि होइन त्यही पनि अब यत्रो ट्राई गरिसकेपछि भइहाल्छ नि भनेर भन्नुभयो।
अनि त्यही हो, बिहान पूजासुजा गरेँ आफै उठेर। अनि पशुपति चाहिँ गएन किनकि भिजा रेट अलिक कम थियो।
घरमै? ए गइस् कि क्या भनेर।
एक दुईजनाले यहाँनिर यसो के चाहिँ हुन्छ र गर भनेर भनिरहेको थियो, होपै थिएन। अनि त्यस पछाडि एक दुईजनाले यसो केही पनि हुँदैन भनेर भन्दै थियो। अनि त्यो पनि अलिक मन आफ्नो गर्नलाई अनि आएँ, दिदीसँग आएँ। अब दिदी त त्यहाँ आएपछि त आत्तिन्छ नि त ऊ पनि। अनि नाति केही हुँदैन भयो भाइ, अमेरिकाहरू पढ्छ, नभए नेपालमै बस्छ, तिमीहरूसँग बस्छ भनेर भन्दै भिजा ल्याएन भनेर ए ल्याइनस् त्यो म्याच नुच केही पनि होइन भने मैले फुटसल जुत्ता पनि ट्याक्क हालेर ल्याएको थिएँ। ल फुटसल जान्छु, शङ्खमूल यहीँ, म फुटसल जान्छु, ए मलाई मेन्टल प्रेसर दिने होइन भने।
आउँदै।
अनि गएँ, त्यसो लाग्यो। जे होस् घरमा पनि कसैले होप गर्नु भएको थिएन त्यस्तो साह्रो, भिजा रेटै कम थियो नि त। अनि त्यो भएको थियो अलि उनीहरू लक्की रहेछस् लक्की रहेछस् भने। अब त्यो बाहेक त 7 मिनट त मैले नि त बोल्न त बोलेँ, त्यो पनि भयो।
एक्ज्याक्टली, लक पनि हो, सबै कुरा हो।
तपाईँ सबै कुरा हो।
अलराइट, दामी लाग्यो। अब हेरिरहने मान्छेलाई चाहिँ तैँले के भन्छस्, कसरी चाहिँ प्रिपेयर गर्ने त? जस्तो हिजोको दिनमा त तँ यतिको बोल्ने थिइनस्, सो त्यो टोटल यात्रामा त्यो इमोसनल टर्मोइलहरू के कस्तो आयो, कसरी प्रिपेयर गर्यौ, कसरी गर्दा ठिक होला भनेर अब हेर्ने मान्छेहरूलाई पनि त हामीले के दिने त, एउटा केही फ्रुटफुल पाउनु पऱ्यो नि उहाँहरूले।
अब एप्लाई गरिहाल्नु अब हुन्छ नि, अब 12 स्पेसली मैले चाहिँ अहिले फिल गरेँ, अब जो 12 पास आउट हुन्छ नि अब उनीहरूलाई चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि टाइममै एप्लाई गरिहाल्नु पर्ने रहेछ कि, अप्सन्स क्रिएट हुने रहेछ कि।
एक्ज्याक्टली।
अब यो ग्यापमा ए 1-2 महिना चिल हान्छु भनेर त्यो केही नै आउने, अब के के हो डकुमेन्ट ट्याकटुक गर्ने, आइएल्स दिने, के गर्ने ट्याकटुक मिलाइहाल्ने, त्यो भनेपछि अप्सन्स पनि हुने रहेछ, प्लस एडमिसन गर्न टाइम पनि हुन्छ नेपाली पढ्यो भने पनि।
एक्ज्याक्टली।
अनि त्यो बाहेक अब अरू भनेको त म यहाँ आइहालेँ। अब म बिचमा इन्डियातिर कता कता गएँ, त्यो हुँदाखेरि पनि अब तपाईँले केही हुँदैन नआत्तिकन गर्नुपर्छ यस्तो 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 भन्नुभयो, तर त्यो हिसाबले मैले थोरै अलिकति ढिला गरेँ जस्तो चाहिँ फिल भइरहेको थियो मलाई।
हो।
अनि
तर अब बिरामी भएर इन्डिया जाने कुरा त रोक्नु मिलेन नि।
अब अनि आइएल्सहरू पनि गरिहालेँ यहीँबाट, सबै गरेँ अनि सबै ठिक भयो। अनि अब त्यसपछि अब
सुरुमा तँलाई कसले, सुजन दाइले यहाँ पठाइदिएको है?
सुजन दाइले, म त अनि कहाँ सुजन दाइले बोलाउनु भयो, मलाई थाहा थिएन कसको कन्सल्टेन्सी भनेर, अनि जामिन भन्नुभयो, अनि यतै आएको सिधै। अनि अब आफ्नै गाउँको दाइहरू यसो हेऱ्यो, अब राम्रै छ, यसो हेर्छु भिजा नै दिन्न ती तिनजनाको चार चारजनाको लागिरहेछ। अनि अब
तैँले चाहिँ मेरो विश्वास भन्दा नि तँ चाहिँ त्यो फेसबुकको फोटो हेरेर तैँले
फेसबुकको फोटो अनि अब यहाँको माहौल पनि त हेरिन्छ नि, यसो हेर्छु स्टुडेन्टहरू पनि भरि भराउँछन्, 3-4वटा कोठा प्याक छ।
ए
अनि आइएल्स गर्न आएको छ, आइएल्स गर्न आउँदा पनि उता क्लास नै भरिसकेको अवस्था भइरहेको थियो।
मैले उता पठाएँ थिएँ मलाई।
अनि यो मान्छेहरू त यत्तिकै त आएन होला, केही न केही भएर त आयो होला भनेर अनि यसो त्यो हेरेँ। अनि जस माहौल ठिक लाग्यो, ल यहाँबाट चाहिँ मैले भिजा ल्याउनु सक्छु है जस्तो फिल भयो। त्यो सबै गरेँ। अब अनि I-20 साइट निकाल्न प्रकाश दाइले अब यसो कलसल गरेर नै कुरा गरिहाल्यो। अब अनि त्यसरी लास्टमा भनेको अब इन्टरभ्यू नै तनाव थियो, कसरी बोल्ने। अब आइयो, अब नेपालीमा मन मनमा त आउँछ, अब त्यो इङ्ग्लिसमा कसरी प्रेजेन्ट गर्ने, अब कन्फिडेन्स नभएर आत्तिरहेको थिएँ, धेरै खाएँ।
तैँले गाली नि मेरो धेरै नै खाइस् नि होइन, हुँदै भएन भने हो नि।
कहाँ अस्ति 2 दिन अगाडि मात्रै त एन्सर मिल्यो, अब बल्ल त्यो, नत्र त सबै त्यो जेनेरिक एन्सर भइरहेको थियो। अनि त्यही बोल्न अलिक डराइरहेको थिएँ, त्यो तपाईँले अलिकति हेल्प गर्नुभयो, अलिकति पनि धेरै हेल्प।
ओके।
अनि अर्को भनेको तपाईँको तवाला इन्भाइरोमेन्टले अलिकति काम गर्यो क्या,
किन तँलाई अरूले तँ भनेको थिएन?
थिएन होइन। अब दिदीहरूले त भन्नुहुन्छ कि, तर तपाईँको त अलिकति त्योभन्दा पनि अलिकति च्वासै छ कि, अलिकति तिखो छ, अलिकति आफ्नै भाइ जस्तो होला, तैँले गर्नै पर्छ, दाइले यत्रो अब एक्सपेक्ट राखेको छ, आफ्नै भाइ जस्तो त्यो ब्रदरहुडवाला इन्भाइरोमेन्ट भयो क्या।
दिदीहरूले पनि तँ भन्दैन तँलाई? Yeah. Yeah, of course.
अनि ए बाबु तिमी यस्तो, तपाईँ यस्तो भन्दा नि ल तैँले यति गर्नुपर्छ, तँ यस्तो गर्नुपर्छ भनेपछि अलिकति
एउटाले मलाई कमेन्टमा थर्कायो नि, तँ भन्ने तँ को भनेर।
त्यो चाहिँ त्यस्तो होइन। यो चाहिँ यहाँ 1-2 दिन नरमाइलो लाग्ला, तर त्यस पछाडि माहौल बुझ्दै गएपछि थाहा पाइन्छ तँ किन भन्यो भनेर।
अनि थाहा हुन्छ नि होइन, तर सुरुमै तँ भन्यो होला मैले तँलाई।
भन्नु हो, तर होइन मलाई त केही भएन, दाइ नै हो।
Yeah, of course. ल, thank you very much whoever is watching us now. अब I think we are almost at the end. यस्तो अघि मैले तँलाई जे भन्न खोजेँ तैँले त्यो अर्कै कुरा भनिस् क्या। मैले चाहिँ इन्टरभ्यूमा मान्छेहरूले कसरी प्रिपेयर गर्नुपर्छ भन्ने हो। ल ठिक छ, अब फेरि गरौँला।
त्यही त्यो हो नि, मैले भने त्यही कन्फिडेन्स चाहिँ हुनु पऱ्यो। अब म भने त घर बसेर आउँदाखेरि अब घरै बसेर त्यहाँ भए त मेरो अभियसली लाग्दैन थियो नि, म जेनेरिक एन्सर भनिरहेको छु भनेको युएसए किन जान्छु भन्दाखेरि सबै फिल्डकोले भन्नु मिल्ने। अब तर म यहाँ आइसकेपछि के भयो, कन्फिडेन्स त बिल्ड भइहाल्यो, एन्सरहरू पनि बनिहाल्यो।
स्पेसिफाई भयो, यताउति भयो। ल ल, भेरी गुड। एउटा लास्टमा चाहिँ त्यो एउटा भन्, how did Lakehead education help you भन् त, भनिसकिस् क्यारे।
धेरै हेल्प भयो, सबै त यहीँबाट गरेको सबको।
के के हेल्प गर्नु हल्का एक मिनट भन्नु न यहाँ। अनि
ल अब एउटा के भन्दाखेरि I-20 डकुमेन्टहरू नै लास्टै झन्झट बच्चा, यसो हेऱ्यो डलरमा हेऱ्यो नेपालीमा, आइएल्समा त अब इङ्ग्लिस टेस्टहरूमा त त्यो डकुमेन्ट त्यस्तो त्यस्तो केही भएन, पैसा त त्यो पऱ्यो, 3-4 हजारको डिस्काउन्ट भयो बेला गऱ्यो, त्यो फाइदै भयो।
आइएल्सदेखि परेन।
अनि अब आइएल्समा तपाईँसँगै पढ्यो, 4-5 जना छ त्यहाँ गएर पढिहाल्यो। अर्को मेन प्रेसर भने चाहिँ I-20मा क्या आयो, यसो हेर्छु सबै गइसक्यो, सबै गइसक्यो।
तेरो साथीहरू सबै गयो नि त्यो ग्रुपमा, थाहा छ है?
कोही पनि बाँकी छैन, एउटा मात्र बाँकी छ।
कोही छैन। अनि
को थाहा छ तिमीले चिन?
थाहा छ अस्ट्रेलियन गाई, ल बेस्ट अफ लक है।
ए Best of luck.
अनि त्यस पछाडि त्यही हो। अनि अलिकति पिर लाग्यो भने चाहिँ I-20 आयो बेला यसो हेर्छु होइन, अब यो स्कलरसिप पायो भनेको चाहिँ फेरि स्कलरसिप पनि एड गरिदिएर 20 12 र उयो गरेर एड गरेर इक्वल बनाइरहेको छ। अनि त्यो बुझिनँ, तपाईँहरूलाई आएर भने अनि सबै नाते यस्तो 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 यस्तो, यो 22,000 पनि एकैचोटि बुझाउनु पर्दैन, अहिले त 10,000 मात्रै बुझाए हुन्छ, यस्तो यस्तो भनेर भनेपछि
त्यो 22,000 त फी थियो, त्यसमा 13,000 स्कलरसिप भयो, वर्षको 10,000 भयो क्या फी।
10,000। त्यो पनि अब फेरि हाफ मन्थको तिर्नु पर्ने रहेछ।
त्यसको नि आधा मात्र तिर्ने रहेछ, 5-6 हजार मात्र तिर्ने।
तपाईँहरूले अब त्यति बेला भन्ने बित्तिकै त म ढुक्क भयो नि त, नत्र त्यति बेलादेखि नै उ गर्नु थाल्यो भने ए महँगो रहेछ के गर्ने त्यहाँको भनेर प्रेसर हुन्थ्यो।
ए
तर त्यति बेला 6 मन्थको तिर्ने हो पहिला भनेपछि त अलिकति कम भएछ।
ल अब आज चाहिँ धेरै लामो भिडियो भएन जस्तो लाग्यो मलाई, भोक पनि लाग्यो। यसो थम्बनेल दे ल। चियर्स। ल यति भन्दै हाम्रो भिडियो हेर्नुहुने सबैजनालाई thank you so much. My name is Bishwa Nepal, is Amrit Nepal, we brothers. हामी चाहिँ लेकेड एजुकेसन हो, डिल्ली बजार कालिका स्थानको यो सिल्भर सिटी अपार्टमेन्टको ठ्याक्क अपोजिटमा छौँ। अथवा गुगलमा अथवा जेसुकैमा पनि लेकेड एजुकेसन लेख्नुभयो भने अथवा मेरो सिल्भर सिटी अपार्टमेन्ट लेख्यो भने नि यो पठाओहरू इनड्राइभहरूले ठ्याक्कै ल्याइदिन्छ। हामी चाहिँ स्टुडेन्टहरूलाई, ब्राइट स्टुडेन्टहरूलाई Australia, UK, US, Canada, New Zealand, South Korea यो कन्ट्रीहरूमा जानको लागि चाहिँ सहयोग गर्छौँ। ठिक छ, तैँले केही भन्नुपर्छ हेर्ने साथीहरूलाई?
सबैजना आइदिनु होला, स्पेसल चाहिँ अब 12 सकेकोहरू चाहिँ आइदिइहाल्नु होला छिटै, ढिला नगरिकन, मिहिनेत गर।
मेहनत गर।
त्यही हो अलिक स्पेसल। अब आफूले मैले फिल गरेँ नि त 12 सकेपछि अब यो धेरै प्रेसर हुन्छ क्या, के गरिस् कसो गरिस् के गर्दैछस् यताउति सानो उमेरमा अब आफन्तहरू यताउति त्यो पनि अलिक प्रेसर हुनसक्छ। त्यो भएर छिटो छिटो आएर छिटो छिटो आफ्नो काम टाकटुक्क सकिहाल्ने।
ल cheers everyone, thank you very much. यस्तो दे ए अनि यहाँ एउटा कुरा भन्नु भने please subscribe to our channel. I forgot to mention it because we should soon reach the milestone of 1000 subscribers. त्यसपछि एउटा स्पेसल भिडियो हामी लिएर आउँदैछौँ। यतिमा बाई बाई गरौँ बाबु।
हस्, बाई।
ल बाई बाई।